हेलो नमस्ते, welcome सबैजनालाई है। नेक्स्ट ब्लग है, यो चाहिँ हाम्रै गाउँ हाम्रै ठाउँको है पार्क हो, लबडाँडा है, उदयपुर पार्क लबडाँडा है। अनि यो मेन गेट हो, यो सामुदायिक भवन चाहिँ यतापट्टि छ होइन। अनि त्यसपछि यो चाहिँ मेन गेट हो, किनकि मेन भने पार्कको मेन गेट होइन कि यो पार्क प्लस यो के भन्छ हामी यहाँको उपभोक्ताहरू पनि जिब्रो लटपट्टि अनि यो ऊबाट जान्छ कि योबाट जङ्गल पनि जाने हुन्छ। त्यही भएर यो सामुदायिक वन हो। सामुदायिक वनको यता अफिस छ, त्यहाँबाट यतापट्टि लबडाँडा उदयपुरको उदयपुर, यो उदयपुर पार्कको चाहिँ लबडाँडा है। अनि त्यो चाहिँ यो उपभोक्ता समूह कालिका साथ सगुन टोल, यो चाहिँ टोल पर्छ होइन, कालिका सगुन टोल पर्छ, अलिक तल चाहिँ सगुन चोक पर्छ। अनि तपाईँहरू आउनुहोस् है। अनि त्यसपछि अलि यता गएपछि त्यहाँनिर देख्नुहुन्छ तपाईँहरूले, त्यहाँ चाहिँ भनेको यो चाहिँ भनेको अनि त्यहाँबाट गेट छ, यो चाहिँ मेन गेट। यहाँ चाहिँ भित्र जाने चाहिँ है ओपन छ अहिले चाहिँ। टिकट है, टिकट चाहिँ प्रवेश शुल्कहरू चाहिँ 20 रुपियाँ, बाल उद्यानको लागि 50 रुपियाँ, भ्यू टुवरको लागि 10 रुपियाँ, उपभोक्ताहरूको हामीको लागि चाहिँ फेरि जम्मा फेरि के हो 10 रुपियाँ है। टिकट काउन्टर, टिकट काट्ने ठाउँ यता भित्र नै मेन गेट छिर्छौँ अगाडि। डस्टबिन है, डस्टबिनको लागि तपाईँहरू केही चिज खाएर चाहिँ तपाईँहरू बाहिर बाहिर नफ्याँकिदिनु होला, डस्टबिनमा फ्याँकिदिनुहोस्। यता पनि तपाईँहरूको समथिङ चाहिँ 5-7 मिटरमा चाहिँ डस्टबिनै डस्टबिन छ है यहाँ चाहिँ। यो चाहिँ हात्ती कसको साथी है, मेरो त होइन, मेरो साथी होइन, हात्ती कसको साथी हो। हात्ती छ यहाँ है, यहाँबाट। अनि त्यसपछि खानाको लागि, खानेपानीको लागि पनि यहीँ छ है। नानी बाबुको लागि चाहिँ यो पार्क हो, चिल्ड्रेन्स पार्क। अनि यहाँनिर छ फेरि हवाईजहाज कुद्ने उड्ने है, सब यो नानी बाबुहरूको लागि चिप्लेटी चिप्लिने ठाउँ यिनीहरू छ, सबै छ। आउनुहोस्, तपाईँहरूको नानी बाबुहरू पनि लिएर आउनुहोस् रमाइलो गर्नुलाई। यहीँ ठिक छ ठाउँ होइन। ल यहाँ चाहिँ कङ्गारू ए के के हो के के हो है यो। आउनुहोस् आउनुहोस्, नानी बाबुहरूलाई घुम्ने। यो चाहिँ अब यहाँ माथि अलि माथि डाँडामा छ यो चाहिँ है, अलि तल चिल्ड्रेन पार्क छ। चिल्ड्रेन पार्क पछि म तपाईँहरूलाई फेरि देखाउने छु। यहाँ चाहिँ यहाँको नभइकन अलि अलि पर परबाट पनि धेरै घुम्न आउनुहुन्छ है, धेरैजनाहरू स्कुलबाट विद्यार्थीहरू भयो, फ्यामिली भयो है, त्यस्तो त्यस्तो। अनि लाई चाहिँ घुम्न आउनु छ। पार्क हो यो होइन। यहाँ हेर्नु गैँडा छ है, गैँडा। तर यो गैँडा चाहिँ मैले चाहिँ यो पेन्टरलाई चाहिँ पेन्टर भन्ने कसलाई भन्नु है, यो गैँडाले पनि आधा लुगा अर्कै आधा लुगा अर्कै लगाएको छ क्या। ल कमसेकम एउटै कलर त मिलाउनु नि है। अनि यो हो तल निक्लिने ठाउँ, किनकि म तलबाट होइन, तलबाट सरर घुमेर होइन यत्रो घुमेर निक्लिने सट्टा आइसक्यो होइन, त्यही भएर आएको भएर पनि यो साइडबाट आएको भएर अनि यो कुरा अलिकति सिक्रेटै राखौँ, किनकि यहाँ म आइसकेँ। यो बाटोबाट घुमेर आउनुको रहस्य अर्कै छ, त्यही भएर है तपाईँहरूले त्यहाँबाट टिकट काट्नुपर्ने हुन्छ, टिकट काटेर आउनुपर्ने हुन्छ। अनि यहाँ चाहिँ वाटरफल बनाउँछ है, पानीहरू कि पानी छरर पारेर जाने होइन, त्यसो छरर छरर जाने। यहाँ लिङ्गेपिङ पनि छ, लिङ्गेपिङ यहाँ मात्रै होइन, औ उता पनि छ लिङ्गेपिङ है। कस्तो छ तपाईँहरू अनि आउनुहोस् घुम्नु है, हाम्रो गाउँ ठाउँ है, उदयपुर पार्क अनि लभ डाँडा, लभ डाँडा है। यो डाँडा खास पहिला अर्कै थियो, अहिले तर अहिले लभ डाँडा भनेको छ, ठिकै छ, केही छैन। अनि यहाँबाट उता चाहिँ यहाँ चाहिँ बस्ने होइन, खेल्ने ठाउँ, अनि बस्ने खेल्ने खाने ठाउँ। अनि यता पनि पानीहरू छ, सबैको बगैँचाहरू छ है। अनि यो ठाउँतिर चाहिँ अनि यहाँ बन्दैछ है, यो चाहिँ बन्दैछ, यहाँ बन्दैछ अझै पनि। यहाँ अब फुलक्यारीहरू बन्दैछ यो साइडमा। अनि त्यसपछि यो साइडमा चाहिँ पनि निर्माण हुँदैछ है। अनि तपाईँहरूलाई चाहिँ यहाँ चाहिँ अर्को विशेष विशेष भनेको चाहिँ के छ भने जता गए नि जे खाए पनि जस्तो गरे पनि शौचालय त आउनु पऱ्यो, टोइलेट त आउनु पऱ्यो होइन, टोइलेटको पनि व्यवस्था छ है। यो चाहिँ अलि राम्रो तरिकाले देखाइदिएँ है। कृपया प्याडलाई डस्टबिनमा राख्ने बानी बसालो है, जतापायो त्यता नफालो। महिलाहरूलाई, पुरुषलाई हुँदैन यो चाहिँ है। अनि हात धुने ठाउँ है, यो भइहाल्यो त्यो शौचालय, पुरुष शौचालय यता उसको लागि चाहिँ के रहेछ नि, के भन्छ अरे, पुरुषको लागि चाहिँ पुरुषको साइडमा चाहिँ दिसा पिसाब गरेपछि कृपया धारा बन्द गरिदिनु होला। ओ यो चाहिँ केटा जातिहरू चाहिँ प्रायः जस्तो लापरवाही नै गर्छ नि त है, त्यही भएर ल ठिक छ है, घुमौँ, ठिकै छ होइन। अझ यहाँ ऊहरू बन्दैछ, के भन्छ अरे, यहाँ चाहिँ मेटलको है, फलामको के हो कि के भन्छ, यो शङ्का लागेको छ मलाई, यो फलामको भनेपछि यो पनि भ्यू टावरै होला है। उता पनि छ टोइलेटहरू, टोइलेट बाथरुमहरू उता पनि छ। हामी चाहिँ यो टोइलेट बाथरुमको लागि चाहिँ यहाँ ऊ छैन है, उता उता पर पर पनि छ टोइलेट बाथरुमहरू। यहाँ सबै यो पिकनिक खाने ठाउँहरू, बस्ने होइन, त्यस्तो गर्ने ठाउँहरू थुप्रै छ। यहाँ अझै पर पर पनि छ, अब सकेसम्म देखाउँछु होइन। अब चाहिँ अब यो फुल कस्तो राम्रो राम्रो फुलहरू यो उतापट्टि पेन्ट गरिरहेको छ है, पेन्ट गरिरहेको छ उहाँ दाइहरूले होइन, पेन्ट गरिराख्नु भएको छ। त्यही भएर अनेक कृति आकृति बनाउँछ है। शौचालय हो है यो, खास चाहिँ यो चाहिँ हाम्रो चाहिँ सामुदायिक छ नि, सामुदायिक वन समूह, वन समूह होइन, वन सामुदायिक वन, उसले चाहिँ यो खास बनाएको चाहिँ उदयपुर वन उपभोक्ता उसले चाहिँ बनाएको हो। यो ठाउँमा चाहिँ एकदम अब राम्रो छ, बनाउँछ है। त्यसैले तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नुहोस् एकचोटि लभ डाँडा है, लभ डाँडा भनेर सर्च गर्नुभयो भने हुन्छ होला। मैले भन्दै थिएँ नि अघि नै, यहाँ पिङ चाहिँ दुई ठाउँ छ भनेर। यो चाहिँ भ्यू टावर है, हाम्रो पनि भ्यू टावर छ नि है, भ्यू टावर। तर भ्यू टावर भन्दा चाहिँ हाम्रो यहाँ रुख नै अग्लो अग्लो छ है, यहाँ सबै यहाँ बस्ने। अनि त्यसपछि भनिहाल्यो नि हाम्रो यहाँ चाहिँ टोइलेटको चाहिँ ऊ छैन होइन, ए एउटा टोइलेट मात्रै लाइन बस्नुपर्छ भन्ने छैन, जतासुकै छ त्यहाँ पनि छ, यता पनि छ, त्यहाँ पनि छ, यता पनि छ। महिला पुरुषहरूको लागि टोइलेटको लागि चाहिँ एकदम बेस्ट के है, यो ठाउँको लागि चाहिँ टोइलेट चाहिँ जतासुकै छ है, कुनै सङ्कोच नमान्नुहोस्। त्यहाँ खानेपानी छैन कि, अनि त्यसपछि टोइलेट बाथरुम छैन कि भन्ने नसोच्नुहोस्, आउनुहोस्, भिजिट गर्नुहोस् है हाम्रो यो उदयपुर पार्कलाई है, आउनुहोस्।
तपाईँहरू पनि आउन सक्नुहुन्छ, हेर्नुहोस्, आएर भिजिट गर्नुहोस्, किनकि अहिले चाहिँ गेट लागेको छ, अहिले खुल्ने टाइम भएको छैन है, त्यही भएर है आउनुहोस्। अनि अर्को यस्तो दामी फुल देखाउँछु, यस्तो दामी फुल देखाउँछु तपाईँहरूलाई। मलाई यो फुल चाहिँ नाम चाहिँ थाहा छैन होइन। यो फुल चाहिँ विशेष गरी चाहिँ अब ठुल्ठुलो रुखहरूमा हुन्थ्यो, यो झ्याउको कि झ्याउ भन्छ नि, हामीलाई झ्याउ लाग्यो भन्ने होइन कि त्यो अर्को झ्याउको फुल भन्ने त्यस्तो खालको। यो फुल चाहिँ यस्तो सही लाग्छ मलाई, के गर्नु, फुललाई टिप्नु हुँदैन। अनि यो फुल हौ, यो फुल यस्तो दामी लाग्छ मलाई, कस्तो कस्तो कलरको फुल छ नि यो त रहेछ, राम्रो छ फुल, कस्तो मक्क पनि बास आउँछ है। ठिकै छ, अब तपाईँहरू आउनुहोस्, घुम्नुहोस्, डुल्नुहोस्, अनि घुमेको डुलेको मजा छुट्टै मजा लिनुहोस् है, यस्तै त हो नि। अनि यो ठाउँ ठाउँमा बस्ने ठाउँहरू राखिदिएको छ होइन, टोयलेट बाथरुम छ, अनि यस्तो चेयरहरू राखिदिएको छ। तपाईँहरू बिना सङ्कोच आउनुहोस् है, एकदमै एकदमै welcome छ तपाईँहरूलाई, आउनुहोस्। ए भनिहालेँ त मैले, पानी धारा पानी टोयलेट बाथरुमको लागि त कुनै उनै छैन क्या, नो कम्प्रोमाइज है, दियो न इङ्ग्लिसमै। ठाउँ ठाउँमा चोक चोक छ, चोक चोक, चोकतिर चोकतिर। यहाँ यता नि बाटो छ, यहाँ त्यहाँ पनि बाटो छ, अनि म आएको यो बाटो, यो बाटो पनि बाटो छ, यो बाटो पनि बाटै छ है। त्यही भएर अब म अझै उतापट्टि जान्छु, त्यही भएर आउनुहोस्, तपाईँहरू पनि भिजिट गर्नुहोस्, घुम्नु आउनुहोस्। यो भ्यू चाहिँ देखाइराख्नु होला, भ्यू टावर के, भ्यू टावर चाहिँ देखाइराख्नु मन लाग्यो, किनकि अहिले त बन्द रहेछ। अनि ऊ यहाँ पनि फुल आमै नि लै लै, यो फुल त दामी छ हौ, कता पो देख्यो हो यो फुल, कस्तो राम्रो लाग्छ हौ, झकमक्कै छ नि यो उसको रुखमा के भन्छ यो धोत्राएको रुख हो, खासै कसैले धोत्रे भन्छ, कसैले धोत्राङ्गी भन्छ, कसैले धोत्रायो भन्छ, अनेक छ है नाम चाहिँ, ठाउँ अनुसारको नाम, गाउँ अनुसारको नाम छ। तपाईँहरू के भन्नुहुन्छ? यो रातो रातो हुन्छ कि यो गेडाहरू हुन्छ, रातो पहेँलो गेडा हुन्छ, मसिनो, त्यो खाने मिठो। आहा कता जतासुकै ल हो नि लै लै। आज म त यो फुलै फुल देखाएर पो मेरो भ्लग त यतै सकाउँछु होला हौ, अरू ठाउँमा किन घुमाउनु। तपाईँहरू यो टाइममा आउनुहोस् होइन, यो फुल चाहिँ दामी देख्छ, तर टिप्नु चाहिँ नटिप्नु है, टिप्नु चाहिँ नटिप्नुहोस्, किनकि यो फुलले नै हाम्रो सौन्दर्य बढाएको छ। यता पनि छ है, ल ठिक छ, टोयलेट बाथरुम टनक्कै है। उदयपुर पार्कमा पानीको व्यवस्था छ, बस्नेको पनि व्यवस्था छ, खाना पकाएर है पिकनिकको लागि हो यो चाहिँ खास, बस्ने ठाउँ, खाने, गीत गाउने, नाच्ने है, डान्स के के गर्ने है, सिङ्गिङ, डान्स एभ्रिथिङ है। ल ठिक छ, यहाँ चाहिँ खानासाना बनाएर गरेर छ, चुल्हा सुल्हा बनाएर राख्नु। त्यहाँ चाहिँ डस्टबिन है, डस्टबिन चाहिँ अब तपाईँहरूले ठिकै छ, त्यहाँनिर अलिकति अलिअलि धेरै पनि भएर होला, तपाईँहरू प्लिज है, तपाईँहरूले यदि खाना खाएर चाहिँ यस्तो तालले चाहिँ नगरिदिनु होला, किनकि यो पार्क भनेको हामी सबैको हो है। तपाईँहरू पनि आएर घुमेर हेर्नु त, सिसाको बोतलहरू यस्तो तालले फुटाएको छ, अब यो सिसाको बोतलहरू फुटाएको छ, अब यो त मैले त नि कसरी कहाँ राखिदिनु र फेरि अर्को खुट्टा काट्ला, त्योभन्दा बरु त्यतिको होस् है। यहाँ सफाइ गर्ने को को हुनुहुन्छ उहाँहरूले सफा गर्नुहुन्छ ल पक्कै पनि है। त्यही भएर तपाईँहरू खानासाना खाएर यो बोतल सोतल फुटाएर यस्तो नगरिदिनु, किनकि सबै मान्छेको परिचय दिउँ है तपाईँहरूलाई। हो खाने खेल्ने उफ्रिने भनेर त हो, तर खाना खाइसकेपछि कहाँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो पनि ध्यान दिनु होला भन्दै म अब अर्को फुल देखाउँछु। यो पहेँलो अझ पानीले होला यिनीहरू सबै झरेको, नत्र यो रातदिच्छेको फुल हुन्छ, यो पनि पहेँलो हुन्छ के, पहेँलो हुन्छ।
अनि यता पनि यो चाहिँ जङ्गल जाने बाटो है। यहाँ प्रायः रातो रातो माटो मात्रै हुन्थ्यो कि पहिला। यो खास यो डाँडा चाहिँ अब हामी चाहिँ अलिक सानो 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 सानो, त्यति साह्रो सानो पनि होइन त्यो। यो खास हामी चाहिँ रातो माटो लिन चाहिँ यहाँ आउँथ्यो कि हाम्रो पहिला घरले लिपपोत गर्ने घर हुन्थ्यो नि त, त्यो घर अब छ, अहिले पनि छ त्यो घर चाहिँ हाम्रो, लिपपोत गर्नुपर्छ। ओ यो चाहिँ स्टल नम्बर छ 67 ले, 67 स्टल नम्बर। यो त अति नै भयो कि क्या हो। यहाँ पनि सबै होइन, यो पार्क छ, यो पार्क छ, पार्कमा पनि रङ रङको बोट बिरुवा छ होइन। पार्क भन्ने मात्र नाम मात्र पार्क होइन, यो चाहिँ फुल्ली एकदमै लग्जरी पार्क हो क्या, लग्जरी पार्क है। सर लाएर अब यहाँ छ यस्तो छ। अनि त्यसपछि यो हिँड्ने बाटो भइगयो, तर मेरो थपडा चाहिँ देखाएको छैन, किनकि मेरो थपडा भनेको देखाइहाल्नु पर्ने छैन त, आवश्यक छैन, किनकि है तै पनि देखाइदियो। आउनुहोस् तपाईँ, आउनुहोस् है, तपाईँ आउनुहोस्, घुम्नुहोस् उदयपुर लभ डाँडा। यो चाहिँ कालिका 7 सगुन चोकबाट भित्रपट्टि आउनुपर्छ होइन। तल यो क्लब चोकबाटदेखि माथि हुँदै जुटपानीतर्फ लाग्यो भने चाहिँ तपाईँले सगुन चोकमा आएर चाहिँ देब्रे मोड्नुहोस्। देब्रे मोडेपछि अलि माथि आएपछि, देब्रे मोडेपछि अनि अलि त आएपछि सानो चोक भेट्छ, त्यो भने अझ सिधा आउनुहोस्, त्यहाँबाट अलिक माथि गएपछि दाहिनेपट्टि मोड्नुहोस्। त्यसपछि तपाईँहरूले दाहिनेपट्टि मोडेपछि अलि माथि आएपछि त्यहाँनिर देखिन्छ गेट, गेटबाट भित्र छिर्नुहोस्, तपाईँहरू पनि टिकट काट्नुहोस् है, अनि घुम्न आउनुहोस्। पानी पर्न लागेको थियो अघि नै, अहिले त पानी पर्न लागेन। अनि यो के के सती सालो कि के को रुख, अनि यो लिचीको रुख, यो पनि लिचीको रुख है। सुपारी नरिवलहरूको रुख पनि छ, तर त्यहाँ उ चाहिँ छैन। भनिहाल्यो नि धारा त कति हो कि कति धारा र पानी, धारा पानीहरू खै म त गन्नै पो सक्दिनँ। ऊ स्टलहरू पनि कति थुप्रो छ यहाँ। अब टन्नै छ लिचीहरू है, लिचीको बोटहरू छ, लिची चाहिँ छैन। अँ लिची पनि रहेछ, लिची चोरेर खान्छौँ। यो भिडियो चाहिँ नहाल्नु है अहिले, के यो भिडियो चाहिँ नहाल्नु, तर यो खानु चाहिँ हुन्न है, खानु किन नहुने, पाके पो खानु पाकेको छैन, नत्र खानुहुन्छ कि त्यो भनेको त मैले थाहा पाइहाल्थेँ नि, देखिहाल्थेँ। लिची, यी लिची देख्यो देख्यो, मैले लिची देख्यो। ल तपाईँहरू पनि आउनुहोस्, हेर्नुहोस्, अर्ग्यानिक ठाउँमा अर्ग्यानिक चिजहरू खान पाइन्छ, तर यहाँ सबै भ्याइसक्यो, त्यही भएर खान पाइँदैन होला है। ल हेर्नु है, यस्तो मजाको जङ्गल छ है। तपाईँहरू आउनुहोस्, लभ डाँडा घुम्नुहोस्, लभ डाँडा उदयपुर पार्क लभ डाँडा है। यो सवारी साधन चाहिँ भित्र ल्याउन चाहिँ पाइँदैन, तल नै पार्क गर्ने, पार्क गरेर अनि तपाईँहरू आउनुपर्ने हुन्छ है। तपाईँहरू चाहिँ घुम्नको लागि चाहिँ तल पार्किङमा गएर पार्किङ गरेर त्यसपछि त्यहाँ गएर टिकट काटेर आउनुपर्ने हुन्छ। यहाँ आँप पनि टन्न फलेको छ है, तपाईँहरू आउनु चाहिँ आँप सकिन्छ होला, अलिक चाँडै आउनुहोस्। यो टोइलेट बाथरुम पनि छ, चिल्ड्रेन पार्क है, बच्चाहरू खेल्नको लागि, बाबु नानी बाबुको लागि हवाईजहाज सवाईजहाज झुला के के सबै छ है। यहाँ हात्ती, हात्ती मेरो साथी, यो पनि थुप्रो बाटोहरू छ है। ओ यो माथि जाने ठाउँ, अनि यहाँबाट तपाईँहरू यहाँबाट बाहिर निस्कन सक्नुहुनेछ।
हो।